आज म भाइ बहिनीहरूलाई कछुवाको घर कथा सुनाउँछु है त। नानीहरूले कछुवा त देखेकै हौला, देखेका छैनौ भने यति बुझिराख, कछुवा कत्लै कत्ला भएको कडा खोलभित्र बस्छ, टाउको बाहिर निकाल्छ, तर कुनै खतरा देखेमा वा सुत्दा आराम गर्नुपर्दा यसले सबै अङ्ग खोलभित्र राख्छ। यसको खोल निकै बलियो हुन्छ, यति बलियो हुन्छ कि हात्तीले कुल्चे पनि फुट्दैन। कछुवाको त्यो खोलबारे कुनै कथाकारले लेखेको कथा यस प्रकार छ। कुनै बेला वन देवताको विवाह भोज चल्दै थियो। भोजमा सबै जनावर सामेल थिए, तर भोजमा कछुवा भने देखिएन। विवाह भोज सकिएको केही दिनपछि वन देवता र कछुवाको भेट भयो। वन देवताले भने, कछुवा भाइ, तिमी त मेरो विवाह भोजमा देखिएनौ त। कछुवाले जवाफ दियो, मलाई त सबैभन्दा प्यारो आफ्नै घर लाग्छ। घरको रमाइलो छाडेर कहाँ अरूको भोजतिर लाग्नु। कछुवाको कुरा बेठिक नभए तापनि उसको भनाइको तरिका भने ठिक थिएन। कछुवाको कुरा वन देवतालाई तितो लाग्यो। उनले भने, तिमीलाई घर निकै प्यारो लाग्दो रहेछ, त्यसैले तिमी तिम्रो घरलाई पिठ्युमा बोकिराख्ने गर। भनिन्छ, वन देवताको यही सरापका कारण कछुवाले जहिले पनि आफ्नो घर बोकिराखेको हुन्छ। कस्तो लाग्यो त भाइ बहिनीहरूलाई कछुवाको घर कथा?